राजनैतिक दल सम्बन्धी विधेयक राज्य व्यवस्था समितिबाट पारित। राष्ट्रिय दलको मान्यता पाउन 3% मत वा प्रत्यक्षमा एउटा सिट ल्याउनै पर्ने प्रावधान विधेयक संसदमा आजै पेश हुने। प्रधानमन्त्री दाहालको भोलि सुरु हुने चीन भ्रमणका क्रममा कुनै पनि सन्धि सम्झौता नहुने परराष्ट्र मन्त्रालयको जानकारी। चिनिया राष्ट्रपति सीसँग भेटवार्ता हुने निश्चित। विभिन्न 12 मुलुकका लागि राजदूतमा सिफारिस सबै नाम संसदीय समितिबाट अनुमोदन। सिरियाको रक्का सहर स्थित एक विद्यालयमा गरिएको हवाई आक्रमणमा कम्तीमा 33 जनाको मृत्यु। र इन्टरनेसनल च्याम्पियन्स कप फुटबलको म्यान्चेस्टर डर्बीमा सिटी र युनाइटेड भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
संसदको राज्य व्यवस्था समितिले 3% थ्रेसहोल्डको प्रावधान सहित राजनैतिक दल सम्बन्धी विधेयक पारित गरेको छ। समितिको आज बसेको बैठकले उपसमितिको प्रस्ताव अनुसार विधेयक पारित गर्दै संसद बैठकमा लैजाने निर्णय गरेको हो। विधेयकमा राष्ट्रिय दलको मान्यता पाउन प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ 3% मत र प्रत्यक्षतर्फ कम्तीमा एक सिट जित्नुपर्ने प्रावधान राखिएको समिति सदस्य राजेन्द्र फुयालले जानकारी दिनुभयो। बैठकमा नेकपा माले, मजदुर किसान पार्टी, जनमुक्ति पार्टी र जनजागरण पार्टीका सांसदले थ्रेसहोल्डको प्रावधानमा असन्तुष्टि जनाउँदै बैठक बहिष्कार गरेका थिए। समितिले पारित गरेको विधेयक आजै अपराह्न बस्ने संसद बैठकमा पेश हुनेछ। नयाँ प्रावधान अनुसार कुनै पनि दलले राष्ट्रिय मान्यता प्राप्त गर्न कुल मतको 3% र प्रत्यक्षतर्फ एक सिट जित्नै पर्ने बाध्यता भएको छ। प्रत्यक्षमा सिट जित्ने तर 3% मत प्राप्त नगरेको दलका सांसदले स्वतन्त्रको हैसियतमा संसदमा प्रतिनिधित्व गर्ने समिति सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। प्रत्यक्षतर्फ सिट नजितेको तर 3% वा बढी मत प्राप्त गरेको दलले पनि समानुपातिकमा स्वतन्त्रको हैसियतले प्रतिनिधित्व गर्न पाउने यादवको भनाइ छ। सिंहदरबारमा आज बिहान बसेको समिति बैठकमा मजदुर किसान पार्टीका प्रेम सुवाल, नेकपा मालेका ऐन्द्र सुन्दर नेमाङ, जनजागरण पार्टीका लोकमणि ढकाल र जनमुक्तिका शिवलाल थापाले असहमति राख्दै सभापतिलाई ज्ञापन पत्र बुझाएर बहिष्कार गरेका थिए। एमाले सांसद फुयालले नयाँ प्रावधान संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्दै जनताको चाहना पूरा गर्न कोसे ढुङ्गा साबित हुने दावी गर्नुभयो। कांग्रेस सांसद आनन्द प्रसाद ढुङ्गाना संयोजकत्वको उपसमितिले बिहान लामो समयको छलफलपछि थ्रेसहोल्डको व्यवस्था सहितको प्रतिवेदन तयार पारेको थियो। सरकारले प्रस्तुत गरेका निर्वाचनसँग सम्बन्धित अन्य चारवटा विधेयक यसअघि नै पारित गरे पनि दलहरूबीच सहमति हुन नसक्दा राजनीतिक दल सम्बन्धी विधेयक भने राज्य व्यवस्था समितिमै अड्किएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले भोलिबाट गर्ने चीन भ्रमणका कुनै पनि सन्धि सम्झौता र समझदारीमा हस्ताक्षर नहुने भएको छ। परराष्ट्र मन्त्रालयले आज पत्रकार सम्मेलन गरी भ्रमणका क्रममा द्विपक्षीय सम्बन्ध र सहायतामा सम्झौता गर्न नेपालले आवश्यक तयारी पूरा गरेको र निकट भविष्यमा हुने अन्य भ्रमणमा सहमति भई हस्ताक्षर हुने विश्वास व्यक्त गरेको छ। चीन भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले चीनका राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेट गर्ने पक्का भएको परराष्ट्रले जनाएको छ। यद्यपि भेटको मिति भने परराष्ट्रले जारी गरेको विज्ञप्तिमा उल्लेख छैन। प्रधानमन्त्री दाहालले बोआओ मञ्चको उद्घाटन समारोहलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै चैत 13 गते प्रधानमन्त्री दाहालले बेजिङ फरेन स्टडिज युनिभर्सिटीमा व्यवसायी, शिक्षाविद र विद्यार्थीहरूलाई सम्बोधन गर्नुहुने भएको छ। त्यसपछि चीनको तिब्बत स्वशासित क्षेत्रको भ्रमण गरी दाहाल चैत 16 गते स्वदेश फर्किने कार्यक्रम छ। प्रधानमन्त्रीको टोलीमा परराष्ट्र मन्त्री, परराष्ट्रका सचिव र प्रधानमन्त्री कार्यालय र परराष्ट्रका अन्य उच्च अधिकारीहरू समेत सम्मिलित हुनुहुनेछ।
व्यवस्थापिका संसदको विकास समितिले पुनर्निर्माण कोषलाई एक महिनाभित्र कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कोष कार्यान्वयनमा ल्याउन तथा भूकम्पले भत्काएका निजी आवास तथा सांस्कृतिक सम्पदाको पुनर्निर्माण द्रुत गतिमा अघि बढाउन निर्देशन दिएको हो। समितिको बैठकले भवन आचार संहिता लागू गर्न, मापदण्ड पूरा गरेर घर निर्माण गरेका पीडितलाई अनुदान रकम यथाशीघ्र वितरण गर्न पनि सरकारलाई निर्देशन दिएको छ। बैठकमा पुनर्निर्माण प्राधिकरणका कार्यकारी निर्देशक गोविन्द राज पोखरेलले पुनर्निर्माण कोष कार्यान्वयनमा आउन नसकेको कारण पनि कामले गति लिन नसकेको बताउनुभयो। सरकारी मापदण्ड र प्रक्रिया झन्झटिलो भएका कारण काममा ढिलाइ भएको उहाँको भनाइ थियो। समितिले पुनर्निर्माणको काममा भएको ढिलाइबारे प्रधानमन्त्री, विभिन्न मन्त्रालयका मन्त्री, मातहत निकायका प्रतिनिधि बोलाएर थप छलफल गर्ने निर्णय गरेको छ। बैठकले भूकम्पपछि पुनर्निर्माणमा भएका कामको प्रगति प्रतिवेदन एक साताभित्र उपलब्ध गराउन प्राधिकरण, शिक्षा, स्वास्थ्य, पर्यटन, सहरी विकास, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिएको छ।
संसदीय सुनवाई विशेष समितिले विभिन्न 12वटा मुलुकमा सिफारिस राजदूतको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले सुनवाई सकेपछि 12 जनाकै नाम अनुमोदन गरेको हो। समितिले लगातार 3 दिन सुनवाई गरेको थियो। समितिले बंगलादेशका लागि प्रस्तावित चोपलाल भूषाल, बहराइनका लागि प्रस्तावित पदम सुन्दास, म्यानमारका लागि प्रस्तावित भीमकृष्ण उदास, श्रीलङ्काका लागि प्रस्तावित विश्वम्बर प्याकुरेल र साउदी अरेबियाका लागि प्रस्तावित महेन्द्र प्रसाद सिंह राजपूतको आज सुनवाई गरेको हो। समितिले हिजो ओमानका लागि प्रस्तावित शर्मिला पराजुली ढकाल, इजरायलका लागि प्रस्तावित निरञ्जन कुमार थापासँग सोधपुछ गरेको थियो। यस्तै कतारका लागि प्रस्तावित रमेश कोइराला, गणतन्त्र कोरियाका लागि प्रस्तावित अर्जुन जङ्ग बहादुर सिंह, डेनमार्कका लागि प्रस्तावित युवराज लम्साल र जापानका लागि प्रस्तावित प्रतिभा राणाको पनि सुनवाई गरेको थियो। अस्ति सोमबार पहिलो दिन अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत लक्की शेर्पाको सुनवाई भएको थियो। अनुमोदन भएका 12 जनाले नै आफ्नो कार्यकाल सफल बनाउन योग्यता र क्षमताले भ्याएसम्मका प्रयास जारी राख्ने बताएका थिए। संसदीय समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले राजदूत नियुक्त गर्ने संवैधानिक व्यवस्था छ।
नयाँ शक्ति पार्टीले निर्वाचनका वातावरण निर्माणमा दबाब दिन भन्दै हिमाल पहाड तराई मधेस राष्ट्रिय अभियान आज सुरु गरेको छ। सिराहाको लाहानबाट सुरु भएको अभियान 13 गतेसम्म चल्ने सो पार्टीले जनाएको छ। अभियानका क्रममा नयाँ शक्तिले देशका विभिन्न स्थानमा सभा गर्ने तयारी गरेको छ। भोलि बर्दिवास र चन्द्रनिगाहपुरमा सभा तय भएको छ। हिमाल पहाड र तराई मधेसलाई भावनात्मक रूपमा जोडेर निर्वाचनको वातावरण बनाउने तथा असन्तुष्ट पक्षलाई सहमतिमा ल्याउन भूमिका खेल्ने अभियानको मुख्य उद्देश्य रहेको नयाँ शक्तिले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अभियान अन्तर्गत चैत 11 गते भैरहवामा, 12 गते कोहलपुरमा र 13 गते धनगढीमा सभा हुने सो पार्टीले जनाएको छ।
सत्ताको नेतृत्वकर्ता दल माओवादी केन्द्रको हेडक्वार्टर बैठक बसिरहेको छ। बैठकमा समसामयिक राजनैतिक विषय र प्रधानमन्त्रीको भोलि सुरु हुने चीन भ्रमणका विषयमा छलफल भइरहेको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकमा चीन भ्रमणका क्रममा उठाउनु पर्ने विषयबारे सदस्यले सुझाव दिइरहेका छन्। यस्तै बैठकमा स्थानीय तह निर्वाचनका लागि पार्टीको कार्यविधि बनाउने तथा पछिल्ला राजनैतिक घटनाक्रमका विषयमा छलफल हुने बैठकमा सहभागी नेताले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। पानी किन खेर फाल्ने भन्ने नाराका साथ नेपालसहित विश्वभर आज विश्व पानी दिवस मनाइँदैछ। सन् 1993मा संयुक्त राष्ट्रसङ्घको आह्वानमा प्रत्येक वर्षको मार्च 22लाई विश्व पानी दिवसका रूपमा मनाउन थालिएको हो। विश्वभर 80% पानी खेर गइरहेको विभिन्न अध्ययनले देखाएका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार 66 करोड 30 लाख मानिस स्वच्छ पानीको पहुँच बाहिर छन्। वर्षेनी 8,42,000 मानिसको प्रदूषित पानीका कारण उत्पन्न हुने रोग लागेर मृत्यु हुने गरेको छ। विश्वव्यापी दिगो विकास लक्ष्य अनुसार सन् 2030 सम्ममा विश्वभर सबैका लागि स्वच्छ पानीको पहुँच पुर्याउने तथा पानीको बहुउपयोग गर्ने तथा पानीको स्रोत संरक्षणका लागि विश्वभर विभिन्न कार्यक्रम गर्ने अवधारणा तय गरेको छ। नेपालमा सरकारले सन् 2017 सम्म सबै जनतालाई आधारभूत स्तरको खानेपानी र सरसफाई सुविधा पुर्याउने राष्ट्रिय लक्ष्य लिएको थियो। नेपालमा गत 4 गतेदेखि जल तथा ऊर्जा आयोग लगायत अन्य सरकारवालाको समन्वयमा जल तथा मौसम सप्ताह जारी छ भने आज दिवसका अवसरमा विभिन्न गोष्ठी तथा चेतनामूलक कार्यक्रमको आयोजना गरिएको छ।
कुखुरा बोकेर चितवनबाट काठमाडौँ आउँदै गरेको जीप आज बिहान त्रिशुली नदीमा खस्दा चालक धादिङ सिमलेका 21 वर्षीय किरण तामाङको मृत्यु भएको छ। काठमाडौँ आउँदै गरेको ग 2 च 3365 नम्बरको जीप चितवनको दारेचोक स्थित कुरिन घाट नजिक विपरीत दिशामा रहेको ट्रकसँग ठोकिएर त्रिशुलीमा खसेको मुगलिन प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका तामाङलाई उपचारका लागि भरतपुर लैजाँदै गर्दा बाटैमा मृत्यु भएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग।
सिरियाको रक्का सहर स्थित एक विद्यालयमा भएको हवाई आक्रमणमा कम्तीमा 33 जनाको मृत्यु भएको छ। इस्लामिक स्टेट आइएसको पकड रहेको सो गाउँमा आक्रमण भएको हो। मानवाधिकारवादी संस्था सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार द्वन्द्वबाट विस्थापितहरूले शरण लिइरहेको विद्यालयमा आक्रमण भएको हो। अमेरिकी गठबन्धन सेनाले IS विरुद्धको कारबाहीका क्रममा सो आक्रमण गरेको आशंका गरिएको छ। यद्यपि अमेरिकी गठबन्धनले यसबारे कुनै प्रतिक्रिया नजनाएको बीबीसीले उल्लेख गरेको छ। गत सोमबार गठबन्धनले IS मुख्यालयलाई लक्षित गरी 19 पटक हवाई आक्रमण गरेको थियो।
उत्तर कोरियाले आज गरेको मिसाइल परीक्षण विफल भएको दक्षिण कोरियाले दावी गरेको छ। कतिवटा मिसाइल परीक्षण गरिएको भन्ने यकिन हुन नसके पनि दर्जन बढी परीक्षण गरिएको दक्षिण कोरियाका सञ्चार माध्यमले दावी गरेका छन्। प्रक्षेपण गरिएको केही सेकेन्डमा मिसाइल विस्फोट भएको अमेरिकी सेनालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धका बावजुद उत्तर कोरियाले मिसाइल र आणविक परीक्षण गर्दै आएको छ। पछिल्लो समय परीक्षणको संख्यामा भारी वृद्धि गरेको उत्तरले आफ्नो प्रविधिलाई विस्तार गर्दै लगेको आंकलन गरिएको छ।
अब खेल प्रसंग। प्रिमियर लीगका चिर प्रतिद्वन्दी क्लब म्यान्चेस्टर सिटी र Manchester United international champions cup फुटबलमा भिड्ने भएका छन्। आज सार्वजनिक ड्र अनुसार म्यान्चेस्टर सहरका दुई क्लब नयाँ सिजनको सुरुवात अघि नै अमेरिकामा हुने च्याम्पियन्स कपमा भिड्ने तय भएका हुन्। इङ्ल्यान्ड बाहिर प्रतिस्पर्धा गर्न लागेका दुवै क्लब आगामी जुलाई 20मा आम्ने सामने हुनेछन्। गत वर्ष प्री सिजनको तयारीमा रहेका दुवै टोली चीनमा खेल्ने तय भए पनि खराब मौसमका कारण सो खेल स्थगित भएको थियो। पछिल्लो ड्र अनुसार अमेरिकामा हुने अर्को खेलमा स्पेनिस महारथी रियाल मड्रिड र बार्सिलोना समेत भिड्नेछन्। प्री सिजनमा म्यान युनाइटेडले रियाल र बार्सासँग पनि खेल्नेछ भने म्यान्चेस्टर सिटीले टोटनह्यामसँग प्रतिस्पर्धा गर्नेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई साथी केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।